हरेक मान्छे आफ्नो जीवन खुसी र समृद्ध देख्न चाहन्छ। यसको लागि अहोरात्र मेहनत पनि गर्छ, तर पनि कैयन भने असफल छन्। नआत्तिनुहोस्, आज म तपाईहरूलाई सफलताको चाबी दिन्छु। चाबी खोल्नुहोस्, सफलता प्राप्त गर्नुहोस्। सच्चिदानन्द परम ब्रह्म सद्गुरु साईनाथ शरणम। श्री गणेशाय नमः। सर्वसन्तौ नमः। सर्वधर्मी पुरुषौ नमः। सर्वपुण्यात्माौ नमो नमः। ॐ खड्गं चक्रगदेषु परिघां शूलं भुशुण्डीं शिरः शङ्खं संदधतीं करै त्रिनयनां सर्वाङ्गभूषावृतां नीलाश्मधुतिमास्य पाददशकां सेवे महाकालिकं हेमस्तौत्सपितिहरौ कमलजौ हन्तुं मदं कैटभम्। सनातन हिन्दू पञ्चाङ्गमा बासन्तिक नवरात्रीलाई विशेष नवरात्री मानिन्छ, किनकि यसै समयमा ब्रह्मले यो चराचर सृष्टिको सृजना सुरु गर्नुभएको थियो र यसै नवरात्रिको नवमी तिथिमा मर्यादा पुरुष श्रीरामको जन्म पनि भयो। यसै कारणले यस नवरात्रीलाई जीवन रूपान्तरणको नवरात्री भनिन्छ। उसो त नवरात्रिमा भवानी भुवनेश्वरी माता जगदम्बिकाको उपासना गर्ने प्रचलन छ। माता भवानी भुवनेश्वरी नै यो चराचर सृष्टिको शक्ति हुनुहुन्छ। उहाँकै शक्तिबाट यो प्रकृति चलायमान छ। सिङ्गो ब्रह्माण्डको इकोसिस्टम सञ्चालन भइरहेको छ। यही इकोसिस्टमभित्र मानव जीवन छ र मानव जीवनहरू विभिन्न समस्या र अन्धकारले ग्रसित छ। लोभ, मोह, क्रोध, घृणा अनि निर्धनता मानव जीवनको पर्यायवाची जस्तै हो। हर मानव यही समस्याबाट पीडित भएको अनुभव गरिरहन्छ। यदि हामी हाम्रो जीवनलाई रोगबाट स्वस्थतातर्फ, पीडाबाट खुसीतर्फ, निर्धनताबाट समृद्धितर्फ, अज्ञानताबाट ज्ञानतर्फ, अन्धकारबाट उज्यालोतर्फ लैजान चाहन्छौँ भने चैत्र महानवरात्रिको उपासना एक अत्यन्त सरल र प्रभावकारी उपाय हो। सुखको परिभाषा हरेक चेतन मानवको लागि फरक फरक हुन सक्छ, तर एउटा के सत्य छ भने हरेक मानिसहरू आफू सुखी हुन चाहन्छ, आफूभित्र र बाहिर खुसी देख्न चाहन्छ। यसैको लागि ऊ अहोरात्र मेहनत पनि गर्दछ र मेहनत गर्ने सबै सफल छैनन्। अनगिन्ती मानवहरू विफल छन्। जीवनमा दुःख, पीडा, भय, शोक र डरले ग्रसित छन्। यहाँले गर्नुभएको अथक परिश्रममा यदि थोरै मात्र अध्यात्म मिसाइदिनु भयो भने यहाँको सफलता दिन दोगुना रात चौगुना वृद्धि हुन्छ।
यही आशयले आज म यहाँहरूलाई चैत्र नवरात्रिमा माता भवानी भुवनेश्वरीको सरल उपासनाको उपाय सुझाउँदैछु। भगवान शिवलाई गुरु मानेर यहाँले माता दुर्गाको उपासना सुरु गर्न सक्नुहुन्छ। सप्तशती चण्डी मा दुर्गा उपासनाको मूल आधार हो। यदि यहाँले पूर्ण श्रद्धाका साथ सिद्ध कुञ्जिका स्तोत्र पाठ या श्रवण गर्नुभयो भने सिंगो सप्तशती चण्डी पाठ गरे सरहको फल प्राप्त हुन्छ। यदि यहाँ उत्कृष्ट फल प्राप्त गर्न चाहनुहुन्छ भने यो उपासना मध्यरातमा गरिनुपर्छ। मध्यरातमा यहाँको समय दिन सक्नुहुन्न भने साँझ 9 बजे भन्दा पछाडि उपासना सुरु गर्नुहोस्। यो उपासनालाई त्यति ठुलो औपचारिक या क्लिष्ट नबनाउनुहोस्। आफ्नो घरको उत्तर पूर्वी दिशामा माताको स्थापना गर्नुहोस्। माताको तस्बिर छैन भने जटासहितको नरिवल या सुपारी, त्यो पनि नभएको खण्डमा कलशमा पानी राखेर माताको स्थापना गर्न सक्नुहुन्छ। माताको उपासनामा बस्नु अघि स्नान गर्नुहोस्, सफा लुगा लगाउनुहोस्, सक्नुहुन्छ निधारमा रातो चन्दन लगाउनुहोस्। माताको दाहिने र देब्रेपट्टि एक ठाउँमा तामाको कलशमा पानी राख्नुहोस्, अर्को ठाउँमा घिउको बत्ती बाल्नुहोस्। माताको सामुन्ने बसेर भगवान शिवलाई गुरु मानेर माताको उपासना सुरु गर्नुहोस्। आफ्ना माता पिता तथा पितृहरूलाई सम्झाउनुहोस् र नमस्कार गर्नुहोस्। आफ्ना कुलदेवतालाई सम्झाउनुहोस्, नमस्कार गर्नुहोस्। आफ्नो गृहदेवतालाई नमस्कार गर्नुहोस्। क्षेत्रपाललाई नमस्कार गर्नुहोस्। माताको छोटो प्रार्थना गर्नुहोस्। हे जगदम्बिका मा, म यहाँको बालक अज्ञानी छु। भक्तिका सबै प्रक्रियाहरू मलाई ज्ञान छैन, तापनि म यो नवरात्रि उपासना गर्न चाहन्छु। हे मा, मेरो समर्पण भावबाट गरिएको यो भक्तिको उपासना स्वीकार गर्नुहोस् र मलाई कृपा प्रदान गर्नुहोस्। बस, अब सिद्ध कुञ्जिका स्तोत्र पाठ या श्रवण गर्नुहोस्। हुन त यो स्तोत्र आफै जागृत स्तोत्र हो। यहाँले पाठ गर्न सक्नुहुन्छ, अत्यन्तै उत्तम छ। होइन, यहाँले श्रवण गर्न चाहनुहुन्छ भने कुनै पनि स्तोत्र सुन्नको लागि यहाँ स्वतन्त्र हुनुहुन्छ। तर पनि हामीले यहाँलाई अत्याधिक फल प्राप्त होस् भन्ने आशयले यस स्तोत्रलाई 43 पटक पारायण गरी थप जागृत गरेर यस च्यानलमा राखेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ। यहाँ चाहनुहुन्छ भने त्यो डिस्क्रिप्सन बक्सको लिङ्कमा गएर श्रवण गर्नुहोस्। अत्याधिक फल प्राप्त हुने कुरामा कुनै शङ्कै छैन। सकेसम्म 9 चोटि पारायण या श्रवण गर्नुहोस्। जब यहाँले पारायण या श्रवण सक्नुहुन्छ, माताको बीज मन्त्र 108 जप्नुहोस्। बीज मन्त्र हो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। यदि यहाँ यो मन्त्रलाई थप शक्तिशाली बनाउन चाहनुहुन्छ भने म यहाँलाई अर्को एउटा अत्यन्तै गोप्य कुरा साझा गर्दछु। यहाँहरू गणितको विद्यार्थी हुनुहुन्छ होला। एमा स्क्वायर थप्यो भने दुईटा ए हुन्छ, एमा क्यू थप्यो भने तीनटा ए हुन्छ। भन्नुको अर्थ ए थप शक्तिशाली भयो। त्यस्तै मन्त्रलाई पनि हामीले थप शक्तिशाली बनाउन सक्छौँ। त्यसको लागि तयारी हुनुहुन्छ भने यी हरेक अक्षरहरू जहाँ 9वटा अक्षरहरू छन्, यी सबैलाई चार चार पटक उच्चारण गर्नुहोस्। जस्तो ओम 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 ओम, ऐं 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 ऐं, ह्रीं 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 ह्रीं, क्लीं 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 क्लीं, चा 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 चा, मुन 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 मुन, डा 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 डा, यै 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 यै, बिच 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 बिच, चे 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 चे। हामीले यसरी उच्चारण गर्दा यी सबै मन्त्रहरूको शक्ति 4 गुणाले वृद्धि हुन्छ। यो अत्यन्तै गोप्य र अत्यन्तै फलदायी तान्त्रिक पद्धति हो, जुन अत्यन्तै सुरक्षित पनि छ। अब यहाँको पारायण सकियो, यहाँको जप सकियो। मातालाई सानो क्षमा प्रार्थना गर्नुहोस्। हे मा, म अज्ञानी छु, यो पाठ या जापको अवसरमा मबाट कैयन त्रुटिहरू भयो होला। यी त्रुटिहरूलाई भुलवश भएको त्रुटि जानी मलाई क्षमा गर्नुहोस्। ओम श्री मात्रै नमः। यहाँले 9 दिनसम्म लगातार माताको यो सरल उपासना गर्नुहोस्। यस नवरात्रिको नवौं दिन, जसलाई रामनवमी भनिन्छ, यसै दिन मर्यादा पुरुष श्रीरामको जन्म भयो। यसै दिन तपाईले 9 जना कन्याहरूलाई भोजन गराउनुहोस्। सक्नुहुन्छ वस्त्रदान गर्नुहोस्। भोजन तथा वस्त्रदान सम्भव छैन भने दुधबाट बनेको सेतो मिठाई खुवाउनुहोस्। जो सकेको दान दिनुहोस्। विश्वास गर्नुहोस्, तपाईले इच्छा गर्नुभएको फल चाँडै प्राप्त गर्नुहुनेछ। जसले माताको उपासना गर्छ उसको हात खाली छैन। बस आवश्यक छ त तपाईको समर्पणको, पवित्र भावको। भक्ति या उपासना जीवन ढलिसकेपछि गर्ने विषय होइन रहेछ। समय छँदैमा जागृत हुनुहोस्, माताको उपासना गर्नुहोस्, जीवनलाई उत्कृष्ट बनाउनुहोस्। तपाईको जीवन सफल रहोस्। माको कृपा तपाईलाई हरदम बर्सिरहोस्। यदि यो प्रस्तुति मन पराउनु भयो भने यस च्यानललाई आफ्ना मित्रहरूलाई साझा गरिदिनुहोस्। बस माको कृपा यहाँलाई सधैँ अटुट प्राप्त भइरहोस् भन्ने कामनाका साथ म बिदा माग्दछु। श्रीमात्रै नमः। ॐ।